हेलो, सपनामा हिँड्छ
कहाँ हाल्नु त?
अनि 3 बजेर 10 मिनट भइसक्यो बिहानको। हिँडेको हिँडेको। ए स्लिपिङ ब्याग त होइन, ज्याकेट हो। लु गर्नु हो त।
ज्याकेट हो।
टाइम थाहा छ? 3:14 भयो। ल अब स्लिपिङ ल छोडिदिनु उता, तपाईँ घ्याप्पै बस्नु न हो त्यहाँ तल। अब जाउँ ल उहाँ त्यहाँनिर अलि अलि एकछिन त्यहाँनिर।
ठिक छ।
यहाँ म यता सुतिहाल्छु। यसरी
भएन कि कहाँ हिम्मत हालेको?
छोडिदिनु उता, तपाईँ घ्याप्पै बस्नु न हो त्यहाँ तल। अब जाउँ ल उहाँ त्यहाँनिर अलि अलि एकछिन त्यहाँनिर।
ठिक छ।
यहाँ म यता सुतिहाल्छु। यसरी बिजोग बनायो।
श्रमदाता
सानो आलु त्यो साँच्चै हो। मैले
मोटरसाइकल लिएर आएको छ भने
त्यसो त सकिँदैन हिँड्नु त, खुट्टै लाग्दैन। जाउँ जाउँ अलिक पेलौँ पेलौँ न।
हेलो,
सपनामा हिँड्छ त्यसरी।
कहाँ हाल्नु त?
अनि 3 बजेर 10 मिनट भइसक्यो बिहानको। हिँडेको हिँडेको। ए एकछिन अब त्यो पुगी त गर्छ त त्यहाँनिर। पुग्यो होइन? अब पुग्यो।
गरेको।
तपाईँहरू जानुहोस् कि माथि, के कस्तो रहेछ? हजुर त्यही त निकै टाढो रहेछ कि दाइ त पुरै नसक्ने स्थिति भइगयो। अब छोड्नु न। यहाँ हामीहरू स्लिपिङ ब्याग स्याग लाएर त्यो हजुर लु
अनि
लु उ त्यो निकाल्नु।
यो चेन लाउनु
ल ल त्यो ओछ्याउनु न, उ त्यो स्लिपिङ ब्याग खोल्नु न। यहाँ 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 छ यहाँ। साथीहरू हामीहरू चाहिँ बिजोग भयो के भन्ने, पुरै यस्तो भयो। अब गुराँसको फेद मुनि भन्ने गीत चाहिँ यहाँनिर साथी हो दाजुभाइ यहाँ सुते।
मेरो त्यो
अब सुते यहाँनिर। यता छ, यता यता यतापट्टि। यो के हो? ज्याकेट हो? के हो यो?
के हो?
ज्याकेट हो त यता नि। स्लिपिङ ब्याग त होइन, ज्याकेट हो। लु गर्नु हो त।
ज्याकेट हो।
टाइम थाहा छ? 3:14 भयो। ल अब स्लिपिङ ल छोडिदिनु उता, तपाईँ घ्याप्पै बस्नु न हो त्यहाँ तल। अब जाउँ ल उहाँ त्यहाँनिर अलि अलि एकछिन त्यहाँनिर। यहाँ म यता सुतिहाल्छु। यसरी यो ब्याग सिरानी लाउनु ब्याग
तेल लगाइदिनु नि,
यता यता चेन
खाना पानी चाहिँ लग्यो होला।
आनी आनी छ मसँग।
त्यो सिलाउने हो लाउनु त साथी। यो चाहिँ अब गुराँसको फेद रहेछ होइन, त्यही भएर के गर्नु, हुँदै हुँदै यस्तै हो।
माटो छोएर हिँडेका हातमा देशै जाग्छ।
म त्यो लाउनुहोस् त माथि टाउकोपट्टि।
उठाएका श्रमका
सुत्नु।
त्यही त म यहाँ सुत्छु, यहाँ तातो भइहाल्छ नि। यो के हो यो? त्यो पनि ओढ्ने रहेछ।
त्यो ज्याकेट हो लाउनु।
ल
खै म यो पालिदिन्छु नि।
एकछिन त यसले बाल्नुहोस् त। साथीहरू गाह्रो छ हौ छिर्यो त। साथीहरू हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। यहाँ हाम्रो सुमन भाइ र दिनेश आइपुग्यो। आज रातभरि बसे यस्तोमा भयो, जाडोले झन्डै म साथी हो यस्तो जाडो भयो कि के भन्नु अब। आमामामा। फाइनल्ली साथीहरू हामी हाम्रो क्याम्पमा पुग्यौँ। अहिले हामी चाहिँ तपाईँले थाहा पाइहाल्नुभयो, तल बस्यौँ र हामी अहिले फर्क्यौँ। ल हेर्नुहोस् यहाँ रहेछ हाम्रो बसेको ठाउँ चाहिँ। ल ल हेर्नुहोस् साथीहरू, यहाँ रहेछ सबैजना आज होल नाइट बसेको अवस्था। ल यो डाँडा माथि। ल हामी भने आज जङ्गलमा सुतेको हो। ल हेर्नुहोस् त साथीहरू, यस्तो छ सबै यहाँनिर बसिरहेको छन् सबैजना। ल ल ल यहाँ त यस्तो गोठहरू रहेछ। ल
पानी
ल हेर्नुहोस् त माथि सबै यहाँ चाहिँ यसरी बस्ने व्यवस्था छ। है ल हेर यहाँ चाहिँ यस्तो रहेछ साथीहरू, क्याम्प लागेको रहेछ, बजार जस्तो पनि रहेछ सानो। हाम्रो साथीहरू चाहिँ माथि आएर अघि नै बस्यो। ल हेर्नुहोस्